Hello everyone, welcome to this video. र यस भिडियोमा चाहिँ आज हामी धरानस्थित रहेको मेयर हर्क साम्पाङद्वारा आयोजित शनिबारको श्रमदान गर्ने दिन हो आज चाहिँ। र आजको चाहिँ हामीलाई धरान 18 स्थित ग्रिन टी भन्ने स्थानमा बोलाइएको छ। बिहान हामी जाँदैछौँ साथीहरू मिलेर। र त्यहाँ चाहिँ के कस्तो श्रमदान हुँदो रहेछ, कहाँ कहाँबाट मान्छेहरू आउनु हुँदो रहेछ र हामीले पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर हामी साथीहरू मिलेर आज जाँदैछौँ। र त्यहाँ गएपछि हामी देखाउँछौँ कस्तो के रहेछ है त, उहाँ गएर भेटौँला। ओके।
सबैले सुन्दाखेरि जाँदैन। यहाँ विभिन्न ब्यानरका साथ आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार, हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु शब्दले। अब खदा लगाइदियो भने यत्रो धेरै खदा छैन, खदाको चलन राम्रो होइन, होइन? यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। देश विकासमा म पनि केही गर्छु, मेरो पनि केही योगदान हुन्छ, दुई कदम म पनि अगाडि हिँड्न सहयोग गर्छु, एउटा सानो ढुङ्गा भए पनि म चाहिँ नि बोक्न तयार छु, एउटा सानो काम भए पनि म गर्न तयार छु भनेर आउनु नै सबैभन्दा ठुलो कुरा हो। अब हामी यहाँनिर हाम्रा केही सवारी साधनहरू छन्, बसहरू त्यहाँ पर देख्दै हुनुहुन्छ, यी बसहरूमा केही चार चक्के पनि जान्छन्, तिनीहरूमा चाहिँ हामी चढेर जान्छौँ। जाँदाखेरि कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा हाम्रा अगुवाहरूले बाटोमा हाम्रा गङ्गा के अरे भट्टराई भाइ चाहिने लगायतका साथीहरू, केबी लिम्बू लगायतका साथीहरूले तपाईँहरूले चाहिँ नि त्यहाँनिर कहाँ कहाँ होइन, कहाँ कहाँबाट गौडा छ हाम्रो, हामी तीन ठाउँमा जाने भन्ने हाम्रो प्लान छ। त्यो अनुसार हामीले चाहिँ नि त्यहाँनिर अहिले म के अरे यो बोलिसकेपछि मेरो नजिक आउनु होला, तपाईँहरूलाई म भन्छु कतिवटा गाडी खैरेनी मासतिर जाने, कतिवटा गाडी पटनाली खोलातिर जाने र कतिवटा गाडी कटारीतिर जाने भन्ने बारेमा यहाँहरूले चाहिँ नि त्यहाँनिर बाटोमा सुरुमै गएर चाहिँ बस्नुपर्ने हुन्छ। हामी श्रममा गएर चाहिँ नि अलिअलि काम गर्नकै लागि यहाँ हामी उपस्थित भएका छौँ है। त्यसो भएको कारणले सबैले काम गर्छौँ, सबैले काम गर्छौँ, कसैले चाहिँ गर्छौँ कसैले चाहिँ गर्दैनौँ भन्ने होइन। सबैले काम गर्यौँ भने सजिलो पनि हुन्छ होइन। 100 केजीको भारी 20 जनाले बोक्यौँ भने 5-5 केजी मात्रै हुन्छ, तर 100 केजीको भारी 2 जनाले बोक्यौँ भने 50-50 केजी बोक्नुपर्ने स्थिति आउँछ, जुन चाहिँ के अरे तपाईँको चाहिँ सम्भव नहोला, सजिलो नहोला। त्यसले गर्दा हामी सबैले नै थोरै केही काम गर्छौँ। काम गर्दाखेरि अब विगतमा चाहिँ के देखियो भन्दाखेरि पाइप सुरुमा चाहिँ ताने जसो गर्ने भन्दाखेरि अनाउँछ होला, अन्यथा होला, तान्ने सुरुमा चाहिँ अनि बाटोमा छोडिराख्ने, त्यस्तो पनि नगरौँ है, त्यस्तो नगरौँ। जहाँ गन्तव्यमा पुर्याउनु पर्ने हो त्यहाँ गन्तव्यमा हामीले पुर्याउनु पर्छ। सानसानो छोटो छोटै पाइपहरू छन्, त्यसलाई एउटा पाइपमा अब म सबै तिनै ठाउँमा त म पुग्न सक्दिनँ, म कुनै एक ठाउँमा जाने हो। त्यसले गर्दा अहिले नै मैले यहाँहरूलाई भनिरहेको छु है, एउटा पाइपमा थोरैमा तपाईँको चाहिँ नि 6-7 जना, धेरैमा 10 जना छौँ। त्यहाँ अगुवाई गर्ने साथीहरूले यो कुराको इन्स्योरिटी गर्नुपर्ने हुन्छ है, त्यसको सुनिश्चितता गर्नुहोला। धेरै मान्छे जाँदाखेरि पनि भिड हुन्छ, भरे तपाईँको हिँड्न पनि अप्ठ्यारो हुन्छ, केही पाखाहरू पनि छन् त्यहाँ, भिड त छैन त्यस्तो होइन, तर उकालोमा हिँड्न पनि अप्ठ्यारो हुन्छ, त्यो छ। र पाइप तपाईँको छैन उकालोतिर हामी लाँदैछौँ भने माथिबाट छोडिदिने होइन, पाइप छोडिदियो भने तलतिर फिर्केर तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। हिँड्दै गर्दाखेरि पाखामा हिँड्नुपर्ने स्थिति आयो भने ढुङ्गाहरू हुन सक्छ, खुट्टाले पल्टाएर ढुङ्गाले पल्ट्यो भने तलतिर आउँदै गरेको मान्छेलाई सबैजना चनाखो हुनुपर्छ। अब त्यहाँ पाइप बोकिराखेको हुन्छ, उता फर्केर बसिरहेको छ, त्यहाँ साइडमा जाने बित्तिकै अहिलेदेखि नै है, अहिले तपाईँ यता फर्केर बसिराख्नु भएको छ तर पछाडि बस आइराखेको छ, त्यो बाटोको छेउमा उभिने मान्छेले आफ्नो आँखा प्रयोग गर्नुपर्छ, घुमेको घुमेकै गर्नुपर्छ। उताबाट पाइप बोक्दैछ, टाउकोमा लागिराखेको छ, त्यो मान्छेले हेर्नु पर्यो नि, बोक्नेले पनि हेर्नु पर्यो। यसरी चाहिँ नि हामी एकले अर्काको होइन सुरक्षाको लागि पनि सावधानी अप्नाएर हिँड्छौँ र आफूले पनि बिस्तारै जानु, बिस्तारै जानुपर्छ। अब त्यहाँनिर गइसकेपछि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि चाहिँ नि डोरीहरू हाम्रो छ कि छैन, यहाँ अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु, प्रशस्त डोरीहरू हुनुपर्छ। कहिले चाहिँ डोरी सिद्धिएर आएको हुन्छ, त्यो होइन। पानी हाम्रो छ कि छैन, खाने पानी छ कि छैन, खाने पानी तपाईँको चाहिँ नै गर्नुपर्छ। त्यहाँ गइसकेपछि हामी अलिकति अब बिहान जाँदैछौँ, भरे भोक लाग्छ, खाना खानुपर्ने स्थिति पनि छ। पाइप बोक्नु मात्रै श्रमदान होइन, त्यहाँ गएर छैन त्यो छैन आलु प्याज टमाटर के के केलाउन सघाउँदा पनि हुन्छ। छोरी चेलीहरूले जो हिँड्न सक्नुहुन्न त्यस्ता चाहिँ व्यक्तिहरूले हामीलाई त्यसरी त्यो सघाउँदा पनि हुन्छ। फोहोर मैला त्यहाँनिर चाहिँ हामी जाने बित्तिकै पानी खान्छौँ कता कता, त्यो सबैलाई चाहिँ ठाउँमा व्यवस्थित तरिकाले राखेर भोलि फोहोरको गाडीले चाहिँ उठाएर ल्याउँछौँ। फोहोर मैला सङ्कलन गरेर राख्नु पनि श्रमदान नै हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग यहाँनिर मैले व्यक्तिगत सेल्फी खिच्ने समय छैन, दिनभरि सेल्फी खिच्यो भने दिन यहीँ बित्छ। त्यसले गर्दाखेरि होइन, अब हामी ब्यानरहरूका साथ जानेछौँ। सम्पूर्णलाई म एकमुष्ट है, एकमुष्ट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पर परदेखि ऊ परसम्मको सबैजनालाई है हार्दिक फुस्रै फुस्रै खस्रो मस्रो भनेर चिनिन्छ मलाई होइन, तर तपाईँहरूप्रतिको सम्मान, तपाईँहरूप्रतिको सलाम, तपाईँहरूप्रतिको धन्यवाद मेरो मनभरि छ। तपाईँहरूसँग फोटो नखिच्दैमा अनौठो नमान्नु होला। यहाँहरू सबैजनालाई अब म बिस्तारै बिस्तारै बसतर्फ बिस्तारै बिस्तारै, बस पनि फेरि ओभरलोडेड हुनु भएन, बरु अर्को बस मगाउँ, पूर्वाञ्चलभरिको सबै बस मगाउँदा पनि हुन्छ भनेको। तर त्यत्रो धेरै श्रमदाता कहिले पनि हामीले भेट भएन, केही छैन। बिस्तारै बिस्तारै हामी जानेछौँ र हाम्रा मैले अघि भने कहाँ जाने हो के गर्ने हो भन्ने बारेमा अगुवाई गर्नुहुने हाम्रा चाहिँ अगुवा साथीहरूले बसहरूलाई चाहिँ गाइड गर्नुपर्छ। हाम्रा ती टिम अगाडि बढिसकेको हुनुपर्छ। यतिखेर अनुसार हिजो भएको कार्य विभाजन अनुसारको काम गर्नका लागि सबैजनालाई अनुरोध गर्दछु र यहाँहरू बिस्तारै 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 अब बसमा चढ्नुहोला। अब हामी श्रमदान स्थलतर्फ जानेछौँ। यहाँहरूसँग मैले मेरो मनमा तपाईँहरूप्रतिको सम्मान छ, तर तपाईँहरूसँग पर्सनल्ली फोटो खिच्न नसक्ने स्थिति चाहिँ छ। म यहाँहरूलाई यो कुरा गर्दै म आफू पनि बाटो लाग्छु, यहाँहरू पनि बिस्तारै बिस्तारै श्रमदान स्थलतर्फ बाटो लाग्नुहोला। तपाईँ दुईजना पटनाली जाने अगुवाहरू मेरो नजिक आइदिनु प्लिज। खैरेनी र पटनालीतिर कतिवटा गाडी लानुपर्ने मेरो अगाडि आइदिनुहोस्, लिडिङ गर्ने मान्छे। तपाईँ तुरुन्त गइहाल्नु पर्यो। खैरेनीमा र पटनालीमा, पटनालीको को पटनाली खोलामा को
पटनाली नै त्यही हो, खोरिया नै त्यही हो, खैरेनी खोरिया, खैरेनी खोरिया, कटरे र खोरिया हो,
कटरे हामी चाहिँ हामी कटरेवाला।
पटनाली भने खोरिया भनेको तपाईँले खैरेनी सुन्नुभयो, खोरिया चाहिँ हो, पटनालीको माथि सिगाममा खोरिया, खोरिया चाहिँ हो। केटा गर्नु भ्याउँछ, PM 16 र PM 10 अलिक मिलाएर लानु,
ल अगाडि अगाडि जानु होला। गङ्गा भाइ आएको छ, केबी लिम्बू आएको छ।
र फाइनली हामी चाहिँ बस चढिसकेका छौँ र आज चाहिँ श्रमदाताहरूको सङ्ख्या अलिक बढी भएर 3 ठाउँ विभाजन गरेको रहेछ श्रमदान स्थल, कटारे, खैरेनी र पटनान भन्नुभयो उहाँले। र हामी चाहिँ अहिले कटारे भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट धेरै टाढा त छैन अरे, त्यही पनि बसको व्यवस्था गरिएको छ।
तिनवटा स्थान कतिको टाढा टाढा छ?
धेरै त टाढो त छैन, तर अलिक टाढो त टाढै हो नि, अब पहाडको ठाउँ हो है, अलिकति खोल्सा बाटो हिँड्यो भने टाढो भइहाल्छ नि। तर यो कटारे भने अलिक अगाडिबाट हामी सुचेतन गर्दै लिएर आउने हो। अनि बिचमा अर्कोले फेरि यता गर्ने, फेरि अर्को अर्को गर्ने, लस्कर जाने हो।
ए हजुर, हाम्रो मुख्य काम भनेको त उयो पाइप तान्ने नै छ होइन?
हामी चाहिँ अगाडिकोमा जाने हो।
आज चाहिँ खानेपानीको लागि पाइप तान्ने काम है हाम्रो।
अगाडि गएर।
ओके, आज चाहिँ हाम्रो काम भनेको पाइप बिछाउने रहेछ, पाइप तान्ने रहेछ। अब हेर्दै जाउँ कतिको बोक्न सकिन्छ आज। र यहाँ चाहिँ अहिले यसो खाजाभुजाको व्यवस्था गरेको रहेछ र खाजा खानको लागि रोकेको छ गाडी चाहिँ। उता पर चाहिँ खाना नि पाक्दै थियो भरे, खाजा खाइसकेपछि काम गरेर खाना खाने होला सायद। यहाँबाट चाहिँ गाडी नजाने, हिँडेर जानुपर्ने भन्ने कुरा आइरहेछ। अब हामी हिँड्दै गर्छौँ है त, कहाँ जानुपर्ने रहेछ हेर्दै जाउँ। पानी उतै लगेको छ अरे त। हजुर।
सरकारी सम्पत्ति युज हुनु भनेको यही गाडी मात्रै रहेछ।
यो गाडी पनि सबै स्पोन्सरमा आएको होला।
यो हरियो सेतो प्लेट।
ए, अलिअलि त भइहाल्छ नि। यो हामी आएको बसहरू सबै बस सेवाको लागि हो, स्पोन्सरमा आएको हो सबै यहाँ।
जङ्गल कति रमाइलो, कति रमाइलो लागेको आज त।
एकदम रमाइलो छ क्या, मौसम पनि राम्रो छ।
यस्तो रमाइलो त लागेको
आज शनिबार छुट्टीको दिन पनि छ, पहिलोचोटि आइरहेको छौँ हामी चाहिँ। अब हेर्दै जाउँ कसरी श्रमदान हुँदो रहेछ, के के गर्नुपर्ने हो, इफिसियन्सी कस्तो रहेछ।
इफिसियन्सी टेस्ट गर्नु छ क्या।
रमाइलो मात्रै भएर पनि भएन, काम पनि गर्नु पऱ्यो। यताजना आएको छौँ होइन, यताजनाको इफिसियन्सी कति पर्सेन्ट हुन्छ हामी निकालौँ ल भरे।
म बसेर अझ रुखको
ल। ओके, र यो साइडको खोलाको नाम चाहिँ बाघ खोला अरे। पानी चाहिँ अहिले कमै रहेछ, सुकेको रहेछ लगभग। बाघ खोलाको छेउै छेउ जाँदैछौँ हामी। पानी ल्याउनु पर्ने चाहिँ कोकाबाट रहेछ।
3 दिन लाग्छ,
हिँडेर जान 3 दिन लाग्छ भन्नु उहाँले, टाढा रहेछ बाटो, उकालो ओह्रालो।
यत्रो राम्रो बाटोमा चाहिँ रोक्यो। अस्ति त पानी राम्रो गरेको थियो सल्लाह छैन त है।
हजुर, हाम्रो ब्रेकफास्ट चाहिँ कतापट्टि हो यहाँको?
यो चाहिँ पाइप बाँध्नको लागि डोरी तयार हुँदैछ।
खोइ काटेको डोरी।
यहाँ चाहिँ अहिले डोरी बोक्ने काम भइरहेछ पाइप बाँध्नको लागि, र हामीले पनि डोरी ल्याइसक्यौँ। अब हेर्दै जाउँ कति तान्नुपर्ने हो। अहिले मान्छेहरू आउने क्रम अझै जारी नै छ, अझै आइरहनु भएको छ।
हिजो ल्याएको होइन,
सन्जु अनि बस्यो त आएर पहिले, अनि पहिले थाकेर हुन्छ काम गर्ने मान्छे।
यत्रो गर्दा आइयो, बस्नु पऱ्यो नि त।
डोरी कहाँ राखेको? डोरी निकाल त। खोइ ए खोइ देखाउ न मलाई, डोरी बसेर हुन्छ। डोरी त बोक्यो, अब कतिको तान्ने हो? डोरीले पाइपले तिमीलाई तान्ने हो कि तिमीले पाइपलाई तान्ने हो? आज
पाइप तान्ने भनेर आएको, हेर मामा के हुन्छ।
पहिले बजाएको खोइ तिम्रो त सँगै लाग्दैछ है मलाई। डोरी सोरी बोकेर फाइनल्ली हामी हिँडिसक्यौँ। बाटो चिप्लो रहेछ सन्जु, होस गर अलि, बाटो एकदम हिलो छ।
यस्तो बाटो त हामी 19 फाउन्टेनमा त यही बाटो हिँडेर वार गरेको।
1914मा तिमी जन्मेकै थिएनौ, गफ लाउँछ।
अनि 19 फाउन्टेनमा यही बाटो हिँडेर वार जितेको त हो नि हामीले।
2014मा चाहिँ भन तिमीले बरु।
बाटो त कडा छ त।
त्यो माथि बारीबाट लानुपर्ने है क्या हो?
बाटो एकदम भिर पाखा पखैरो,
कुन रक लेयर हो भन न यो यार तिमी यार।
रक चाहिँ एकदम कमजोर रहेछ यहाँको, कमजोरवाला रक रहेछ।
अब यो आउँछ
होला पाइप चाहिँ उता देखियो अलिकति। ल
यो रहेछ त
यहाँ पाइप रहेछ, यही तान्नुपर्ने होला सायद।
हल्ला गर्दैछ नि त माथि, फेरि के भयो?
रमाइलो नि त काम।
माथि तान्न थालिसकेको? ओके ल, हामी पनि जाँदैछौँ है त। र यहाँ पाइप चाहिँ देखेँ दुइटा यहाँनिर फाइनली। अब
यता पाइप त यता आइपुग्यो।
यहाँ जोडेको छ नि त पाइप त।
त्यहाँ कता मिस्टेक खायो भने
त्यही त, जेसिबीको काम आज हामीले गरिदिउँ। त्यही त, आज धरान खाली छ होला भन्दै हुनुहुन्छ यहाँनिर।
हजुर कुन ठाउँबाट हो? प्रत्येक शनिबार यति।
र यहाँ पाइप बाँध्ने काम भइरहेको रहेछ। हामी चाहिँ माथि जानुपर्ने रे, माथि नि अझ अरू छ होला कामहरू। ओके,
लाग्छ तपाईँहरू, लाग्छ जति नै।
सुगर प्रेसर च्याट अरे।
लाग्छ, हेरौँ है, दाहिने बायाँ हेरेर।
डाँडाबाट चाहिँ पाइप बिछाइएको रहेछ पहिला, र सर्वेयरहरूले सर्वे गर्दै यसरी यो रुटमा पाइप लानु भनेर यसरी धागोहरू पनि बाँधेको रहेछन्। तर भएछ के भन्दाखेरि पानीको त्यो प्रेसरको डिफ्रेन्स नमिलेर पाइप चाहिँ फुट्ने भएछ, समस्या भएछ। अनि त्यही भएर यो रुट सारेर चाहिँ हामीले अब अर्कै रुटमा पाइप लानुपर्ने रहेछ आज चाहिँ। भन्न खोजेको इन्जिनियरिङ डिजाइन फेल खाएर पाइप फुटेर फेरि हामीले रिवर्क गर्नु परिरहेछ अहिले। पहिला बिछाइसकेको पाइप पनि खोजेर अब हामी नयाँ ठाउँमा सार्न खोज्दैछौँ, नयाँ डिजाइन अनुसार, नयाँ सर्वे अनुसार। यहाँनिर मार्किङ पनि गरेको रहेछ सर्वेयरहरूले।
होइन रे यार,
अब यो चाहिँ अर्को रुटमा अरे।
के भएको रे निशान यहाँ सर्वे? अब
पाइप छैन यता, पल्लो पखामा जानुपर्ने अरे, पल्लोमा।
पाइप यहीँ अघिको त्यति रहेछ क्या।
त्यही त यार,
27वटा पाइप छ भन्नुहुन्थ्यो, खोइ त अनि 27वटा त गएको छैन माथि।
माथि हर्र हुर्र गर्छन्।
तेर्सो तेर्सो।
निशान सर के छ निशान सर?
हजुर हजुर, एकदम एकदम बवाल छ।
बोकिएको छ नि, हात मात्रै होइन है, काँध पनि लगाउनु पऱ्यो अलिअलि।
तेरि भारी पऱ्यो उकालोमा, उकालोमा भारी पर्दो रहेछ।
ल ठिक छ ल।
यो ज्ञानु भन्ने चाहिँ को रहेछ? सबैले ज्ञानु ज्ञानु भन्दै हुनुहुन्छ, के भाइरल डाइलग हो? सबैले ज्ञानु कि ज्ञानु मात्रै भन्नुहुन्छ यहाँनिर। के रहेछ ज्ञानु काण्ड, मलाई थाहा भएन। फाइनली एउटा पाइप चाहिँ ल्यायो हामीले त।
हामीले नबिसाइ ल्याएको है।
हामीले चाहिँ एकदम एकचोटिमा नबिसाइ ल्याएको परबाट, एकदमै डाइरेक्टली ल्याउनेमा हामी नै पहिलो होला। भन्छ उचाल उचाल, ल ल ल ल, म अगाडि जान्छु ल, यहाँ म अगाडि बस्छु ल। यहाँ एकजनाले मात्रै त पुग्दैन, मैले मात्रै पुग्दैन, यहाँ त अरू पनि चाहिन्छ। ल ल ल,
हजुर यता होइन, उताबाट चाहिँ पाइप ओह्रसम्म आइसक्यो। अब यताबाट चाहिँ यता लानु सजिलो।
होइन, पहिला त नाप त तलबाट थियो नि।
पहिला नाप होइन, यताबाट टाँगिसक्यो, फेरि नापिसकेको छ यहाँ। त्यो रातो रिबनहरू बाँधिसकेको छ भन्ने कुरा आएको थियो।
बापरे।
पोखरावासी भाइ यस्तो छ है।
यस्तो पोखरामा
अब पोखरा यो सम्झिराख्नु।
पोखरा जित्ने भयो धरानले।
सरसफाइ।
धरान त धेरै राम्रो छ नि।
अब मान्छे
ल ल उठा उठा उठा
काम गर्ने मान्छे छैनन् धरानमा।
मैले चम्चा भेटेको अरे एउटा थियो। ल यहाँ चाहिँ अब आज वनभोज भइरहेछ, वनभोज प्लस श्रमदान त्यहाँ राख न।
कहाँ पमिलो लाग्छ।
अब जङ्गलको बिचमा एकदम भोज भइरहेछ अहिले चाहिँ। यहाँ खाजा खाने टाइम भयो, 12 बज्यो। अब पाइप पनि सकिएको छ। आजलाई काम सायद यति नै हुनसक्छ। पाइप एक्स्ट्रा आयो भने चाहिँ बरु बोकाउँला एकछिन।
हेलो सिस्टर, चम्चा ल्याइदिनु न एउटा। उता साइडबाट मागेर।
अब खानापिना खाएर हामी फेरि हाम्रो साइडमा फर्किन आँट्दैछौँ। यहाँ विदेशीहरूलाई पनि देखिरहेको थिएँ मैले, एक दुईजना विदेशी श्रमदाताहरू पनि आउनु भएको छ। उहाँहरूमध्येको एकजना यहाँ देखिरहेछौँ हामीले। कता हो जाने चाहिँ? सिटी फुको हो सिटी। ल ल आउँदैछौँ। बापरे, जङ्गलमा पाइप खोज्न हिँडेको छु। अब कता छ कुनि पाइप चाहिँ। बापरे बापरे, पानी ल्याउन गाह्रो रहेछ हौ। सिटी बजाउनु भयो तर त्यो त सिटी त बजाउनु भयो, ठाउँै देखिएन। यता यता भन्नुभयो, कता कता जङ्गलले छेलिएर। ए ठिकै छ। हजुर
बर्खामा त यस्तो सुक्खा ठाउँको लागि।
त्यही त, नभए गाह्रो भइरहेछ। ओके ल ठिक छ।
पाइ पाइ
साइड दिउँ साइड दिउँ, यता माथि आउँ।
हुन सक्छ नि त। यहाँ अनि कहाँ हुन्छ नि अब। भिडियो गर, भिडियो गर, त्यो खोल्छ जुम गर। हो त बिचमा बस्ने अलिक ख्याल गर्नु है, बिचमा बस्ने ख्याल गर्नु। बिचमा बस्ने मान्छेलाई डर हुन्छ के अरे।
ल
निशान आऊ, बाटो सजिलो छ, गाह्रो त छैन त। कति भन्नु हो? सर्ट सर्ट बनाऊ क्या।
दुई तिनजना आउँछ, दुई तिनजना आउनु।
हामी मान्छे कम भयो क्या, पाइप लामो भयो।
खाना खाने ठाउँमा छोडिदिने क्या।
फाइनली आइपुग्यो अब बल्ल। तेरिका। यहाँबाट उता धरान लाग्यो अब। यो खोलाबाट यता धरान लाग्यो अहिले। हजुर। उता बरा क्षेत्र, यता धरान पऱ्यो।